ल गाइस, यो हामी युट्युब भ्लग। नमस्ते सबैजनालाई, म रमेश सफल विष्णु। मेरो यो आफ्नै युट्युब च्यानल हो। हामी यतैखेर श्रीमतीजीको आमाको घर यानि कि मेरो ससुराली घर जाँदैछौँ। यतिखेर यो देखाइरहेको दृश्य हाम्रो माछापुच्छ्रे कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिकाको त्यो वडा कार्यालय लगेको धम्पुस भन्ने ठाउँ हो। यहाँ यो देखिरहेको यो टावर बनिरहेको यो सर्लक्क देखेको हेरे फेरि 7 नम्बर वडा हो। यहाँबाट म तपाईँलाई देखाउँछु। यो टक्क माछापुच्छ्रे हिमाल देखिरहेको छ सिरैमा यो, त्यसपछि यता अर्को हिमाल हो। यहाँ यो सर्लक्क हिमाल। यो युट्युब च्यानल मेरो सबैजनाले सब्सक्राइब गरिदिनु होला, यहाँ घुम्न आइदिनु होला हैन। हामी यसरी गाउँघरको बाटो सबै यसरी हिँड्नेछौँ। हुन त हामी पनि गाउँघरमै हुर्केको, हाम्रोमा समूहमा हुर्क्यौँ हामी। यहाँ चाहिँ उकालो ओह्रालो हिँड्न अलिक गाह्रो हुने, उहाँलाई यस्तै हात यसरी बनाएर भनेर हिँडिरहनु भएको छ। अब चिसो छ, मौसम चिसो छ। यस्तो चिसो मौसममा पनि मलाई पसिना आएछ। अब यो पसिना भन्ने कुरा आइरहन्छ जाइरहन्छ है। यहाँ हाम्रोतिर बाँस हुन्छ नि, यहाँ हेर्नु न कस्तो छ। यसलाई चाहिँ न्यालो भन्दो रहेछ नि यता। तपाईँको यस्तो दामी माइन्ड ब्लोनिङ होइन, मलाई फेरि इङ्ग्लिस आउँदैन। यो चाहिँ मैले पहिलो मेरो भ्लग भनौँ कि अब के भनौँ है यसलाई। सबैले मेरो यहाँ त मजाले कोदो, अर्ग्यानिक कोदो धानहरू यसरी भइरहेको छ। तपाईँको टक्कै हिमालको काखमा चिसो मौसममा एकदम कुरा आउँछ। त्यता चाहिँ अर्को गाउँहरू, यो देखिएको चाहिँ लङ भन्छन्, अनि खोरामा के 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 भन्ने म त्यति जान्दिनँ। यो तपाईँको लगभग लगभग धेरै राम्रो छ। तल खोला छ, खोला सुसाइरहेको सुनिरहनु भएको छ। यस्तै छ, अब गाह्रो छ। मैले नि यो फर्स्ट टाइम एउटा भ्लग जस्तो भन्ने कि के भन्छ यसलाई, धेरै साथीहरूले बनाउनुहुन्छ, म पनि एउटा ट्राई गरेको। कस्तो भन्छ भने मेरो आफ्नो च्यानल रमेश असफल विष्णु भन्ने यो युट्युब च्यानल हो, यसलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। यो मनोहर वातावरणलाई, यो क्यामेरामा कैद भएको यो भिडियोलाई सुन्दर मनोहर दृश्यलाई चाहिँ त्यहाँ सतिसक्दो सबैमा सठिक रूपमा पुर्याइदिनु होला। यस्तै चाहिँ अब हिँड्दैछौँ। अब अलिक पर बेसी आउँछ, मलाई त्यो फेरि एडिट सिडिट गर्न केही नै आउँदैन। अनि यसो जस्ट बनाइदियो, जस्तो छ त्यसलाई बनायो अनि हालिदियो। हाम्रोतिर पहिला पहिला यो कोदो, झापे कोदो के के भन्थ्यो किन, यस्तो हुन्छ अर्ग्यानिक कोदो। अहिले त विश्व बजारमा भरि नै कोदोको माग डिमान्ड एकदम व्यापक छ, किनकि मान्छेहरूलाई अब अहिले स्वस्थ खानाको र अर्ग्यानिक खानाको एकदम कमी छ। यहाँ चाहिँ पहाडतिर गाउँतिर अर्ग्यानिक हुन्छ। यो अहिले हल्का देखिँदैछ यो माछापुच्छ्रे हिमाल होइन। तपाईँको यो माछापुच्छ्रे, त्यसको यता तलपट्टि सायद धौलागिरी जस्तो लाग्छ मलाई। यो अन्नपूर्ण, यो पनि संसारकै 10 भित्र अर्को 10 हिमालमा पर्छ। एक्ज्याक्टली हामी चाहिँ थाहा छैन है। लुक्स भ्यू सर र यसरी हामी यो उकालोबाट सट्टै यो तपाईँले देखिरहनु भएको छ त्यो ठ्याक्क मन्दिर हो, त्यहाँ स्कुल छ, त्योलाई चाहिँ ठ्याक्क खानी गाउँ भन्छ। अनि हामी त्यहाँबाट झर्दै आउँथ्यौँ। श्रीमती चाहिँ मेरो भिडियो देखेर एकदम हेरिरहनु भएको छ। यस्तै छ अब यहाँ हिँड्ने हेर्ने हाम्रो यस्तै छ। अब कोही यस्तो अगाडि गऱ्यो हिँड्यो, अब भ्लग बनायो। ल मलाई के छ यसलाई लाइक सब्सक्राइब गर्न भन्दैन होला।
सबैजनाले।
हाम्रो श्रीमतीजीको पनि छ, मेरो श्रीमतीजीको पनि सुजाता सुनार, उहाँको पनि लाइक सेयर गरिदिनु होला। कस्तो गाह्रो हुने हामीलाई। माछापुच्छ्रे हिमाल अझ राम्रो देखाउँछु। ठ्याक्क देखियो माछापुच्छ्रे। माछापुच्छ्रे शिरको पानी फेवातालमा आइछ, झल्को किन लाइछ भन्दा भेटुन पो लैछ भन्ने हाम्रो मिलन लामा दाईको एकदम सुपरहिट गीत थियो। त्यही यही हिमालको चाहिँ छाया ठ्याक्क यो पहिला ठ्याक्क यहाँबाट तपाईँको 10-15 किलोमिटर र तलपट्टि पोखराको फेवातालमा पर्थ्यो अरे भन्ने छ। यो हिमाल साँच्चै नै अद्भुत अद्भुत छ। यो दृश्य भनेको यो आँखाले हेर्ने दृश्य हो।
मैले देखेको कुरा तपाईँहरूसँग पनि हल्का देखाउँ भनेर यो देखाएको हुँ। हामी तपाईँको त्यहाँ नजिक नजिक गर्नु त सकिन्छ, अब हामी अलिक गाह्रो छ पुग्न लागि, अब हामी चढ्दैछौँ। यो युट्युब च्यानललाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धेरै धेरैसम्म पुऱ्याइदिनु होला। अनि अर्को भिडियो चाहिँ अब म चाहिँ हप्तामा एउटा नियमित रूपमा यस्तो कहीँ गयो भने लाइक त्यो त्यस्तो हाल्यो भने नि ल, हामी इलाममा गएर चिया हेर्छ, चिया बगान हेर्नु न, चिया तपाईँको प्रदर्शित यो यहीँ लोकल क्वालिटीमै यहाँ बनाएर यहीँ सुकाएर अनि यसलाई गरेर चियाको रूपमा परिणत हुन्छ यो। होइन म्याडम, यो चिया होइन हो, मैले रङ त भनेको छैन नि। ठिक छ, जति हेरौँ लाग्ने, जति हेरौँ सुनौँ सुनौँ लाग्ने। अब मेरो साउन्ड क्वालिटी अब कस्तो आउँछ, किनकि हामीसँग माइक साइक केही छैन, त्यसै उसले बोलेको ए थाकिएछ। अब हिँड्दै जाँदैछौँ। अब यो भिडियो सबैले हेर्ने साथीहरूले यसो सपोर्टको रूपमा, हौसलाको रूपमा एक लाइक र एक सब्सक्राइब गरिदिनु होला। म यस्तो दृश्यहरू म आफूले कमरको चाहिँ तपाईँलाई देखाउँछु। भ्लगिङ स्टार्टिङ भन्दा पनि एउटा बनाऊँ भन्ने हेतुले हो। ल, कोदो फुल्यो बारीमा भनेको यही हो। अब अहिले त कोदो फुल्ने मात्रै होइन, कोदो अब यसको प्रक्रियाहरू हुन्छ र सर भन्दै यसरी हिमालतिर देखिँदै सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुन म सबैलाई अनुरोध गर्छु।